आइपिओ भर्ने बेलामा होस् वा सेयर किनबेच गर्ने बेलामा होस् वा आफ्नो पोर्टफोलियो म्यानेज गर्न पर्ने होस्, सबै बेलामा काम लाग्ने एप्लिकेसन हो मेरो सेयर एप। आजको यो भिडियो अन्तर्गत रहेर मेरो सेयर एप्लिकेसनलाई हामीले कसरी ह्यान्डल गर्न सकिन्छ सबै जानकारी सेयर गर्नेवाला छु। यदि तपाईँले पनि मेरो सेयर एप्लिकेसनलाई फुल्ली बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि यदि तपाईँले फर्स्ट टाइम मेरो सेयर एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने जस्ट प्ले स्टोरमा जानुहोला। माथि यहाँनिर सर्चमा क्लिक गरेर जस्ट मेरो सेयर भनेर सर्च गर्नुहोला। टपमा हेर्न सक्नुहुन्छ मैले इन्स्टल गरिसकेको छु, ओपन गर्नुहोला। ओपन गर्दा बित्तिकै टपमा डिपोजिटरी पार्टिसिपेन्ट भनेको हुन्छ, क्लिक गरेर तपाईँले जुन ब्याङ्क अन्तर्गत तपाईँको डिमेट खाता खोल्नुभएको छ, मेरो सेयर एकाउन्ट खोल्नुभएको छ, त्यसलाई सेलेक्ट गर्नुहोला। जस्ट यो सेलेक्ट गरिसकेपछि युजर नेम मेन्सन गर्नुहोला जुन तपाईँलाई ब्याङ्कले नै प्रोभाइड गरेको हुन्छ, इमेलमा चेकआउट गर्न सकिन्छ। र साथसाथै तपाईँले आफ्नो पासवर्ड मेन्सन गरेर जस्ट यहाँनिर लगइन गर्नुहोला। अब हामी लगइन भइसकेका छौँ। तपाईँकोमा पनि यस्तै स्क्रिन देखा पर्छ। यहाँनिर सबैभन्दा टपमा हेर्न सक्नुहुन्छ, यहाँनिर प्रोफाइलको आइकन देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि यसले एउटा इन्फर्मेसन तपाईँलाई प्रोभाइड गरिरहेको हुन्छ। जस्तै यहाँनिर टपमा मेरो नाम देखाइरहेको छ र साथसाथै पर्सनल इन्फर्मेसनमा विभिन्न डिटेल पनि प्रोभाइड गरेको छ। जस्तै बिओआइडी नम्बर यहाँ देखाइरहेको छ। यो तपाईँलाई कुनै पनि बेलामा मेरो सेयर अन्तर्गत तपाईँले आइपिओ एप्लाई गर्नुभएको छ भने तपाईँले त्यो आइपिओको नतिजा चेक गर्दाखेरि यो बिओआइडी नम्बर चाहिने हुन्छ। त्यो बेलामा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै जेन्डर, कन्ट्याक्ट नम्बर, एड्रेस देखाइरहेको छ भने तलपट्टि एकाउन्ट इन्फर्मेसन देखाइरहेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ रिन्यू एकाउन्ट भन्ने अप्सन रहेको छ। इभन तपाईँले यहाँनिरबाट मेरो सेयर कहिले एक्सपायर हुँदैछ यहाँनिर देखाइरहेको हुन्छ र साथसाथै डिमेट एक्सपायरी डेट देखाइरहेको हुन्छ। यदि तपाईँले यहाँनिर हेरेको डेट अनुसार यहाँनिरबाट रिन्यू एकाउन्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा रिन्यू एकाउन्टमा क्लिक गरेर सजिलैसँग ई सेवा मार्फत रिन्यू गर्न सक्नुहुन्छ। यो कसरी गर्ने यसबारेमा मैले अलरेडी भिडियो बनाएको छु, माथि आइकनमा गएर चेकआउट गर्नुहोला। अब तलपट्टि हेर्न सक्नुहुन्छ एकाउन्ट कहिले बनाउनु भएको थियो, एकाउन्ट रिन्यू डेट पनि यसले बताइरहेको छ र तपाईँले राखेको पासवर्ड जुन मेरो सेयरको लागि पासवर्ड राख्नुभएको थियो त्यो कहिले एक्सपायर हुँदैछ यो सबै डिटेल यहाँनिर प्रोभाइड गरिएको हुन्छ। र साथसाथै तल एउटा अप्सन देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर र साथसाथै तपाईँले चेन्ज ट्रान्जेक्सन पिन भन्ने सेक्सन पनि देख्न सक्नुहुन्छ। भनेपछि यहाँनिरबाट तपाईँले आफ्नो पासवर्डलाई पनि म्यानेज गर्न सक्नुहुन्छ। जस्ट साइडमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ चेन्ज पासवर्डमा यहाँनिर ओल्ड पासवर्ड भनेको छ, पुरानो पासवर्ड राख्न सक्नुहुन्छ। न्यू पासवर्डमा क्लिक गरेर अहिले तपाईँले चेन्ज गर्न खोजेको पासवर्ड राख्न सक्नुहुन्छ र त्यस्तै कन्फर्म न्यू पासवर्डमा जस्ट तपाईँले अहिले रिसेन्टली राखेको पासवर्ड राखेर जस्ट चेन्ज पासवर्डमा क्लिक गरिदिनु भयो भने यो अटोमेटिकली चेन्ज हुनेछ। त्यस्तै तलपट्टि चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गरेर तपाईँले ट्रान्जेक्सन पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। इन्टर your password भनेको छ, पहिले तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ जुन अहिले भर्खरै तपाईँले चेन्ज गर्नुभयो र साथसाथै न्यू ट्रान्जेक्सन पिनमा क्लिक गरेर 4 डिजिटको पिन तपाईँले राख्नुपर्ने हुन्छ र कन्फर्म ट्रान्जेक्सन पिनमा फेरिबाट सेम ट्रान्जेक्सन पिन राखेर चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गर्दा बित्तिकै यो अटोमेटिकली यहाँनिरबाट चेन्ज हुन जान्छ। भनेपछि तपाईँले आफ्नो पासवर्ड र ट्रान्जेक्सन पिन पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिरबाट। र साथसाथै तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ इनेबल बायोमेट्रिक अथेन्टिकेसन। यदि तपाईँको मोबाइलले बायोमेट्रिक अथेन्टिकेसनलाई सपोर्ट गर्छ भने यसलाई इनेबल राख्नुहोला। यस्तो अवस्थामा तपाईँले आफ्नो फिङ्गर प्रिन्टको थ्रु सजिलैसँग लगइन गर्न सक्नुहुन्छ पासवर्ड नराखिकन। अब तपाईँले मेरो सेयरमा सबै काम सक्याउनु भएको छ भने माथि टपमा एउटा अप्सन रहेको छ, यो भनेको लगआउट छ। जस्ट यसमा टच गर्दा बित्तिकै तपाईँ लगआउट हुनुहुन्छ। हेर्न सक्नुहुन्छ भनेको छ are you sure you want to log out, यसमा टच गर्नु भने तपाईँ लगआउट भएर जानुहुन्छ। तर मैले अहिले भर्खरै सबै सिकाउनु पर्ने भएको हुनाले नोमा क्लिक गर्छु। जस्ट म ब्याक जान सक्छु माथिबाट। अब सबैभन्दा डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ होम सेक्सन रहेको छ। यो होम सेक्सन अटोमेटिकली सेलेक्ट हुन्छ। यदि तपाईँको स्क्रिनमा ब्रोडकास्ट मेसेज आइरहेको छ भने यहाँनिर ब्ल्याङ्क स्क्रिन आउँदैन, त्यो बेलामा मेसेज देखाइरहेको हुन्छ। तर यहाँनिर कुनै पनि मेसेज आएको छैन, त्यसैले गर्दा होम स्क्रिनमा अहिले हामीले हेर्नुपर्ने केही पनि छैन। जस्ट सेकेन्डमा रहेको छ मेरो सेयर भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै अहिले रिसेन्टली तपाईँको पोर्टफोलियोमा भएका सबै सेयरहरू भनेपछि तपाईँले किनेका सबै सेयर डिटेल यहाँनिर देखाइरहेको हुन्छ। जस्ट तपाईँले यस्तै तरिकाबाट सारेर तलसम्म विभिन्न सेयर डिटेलहरू हेर्न सक्नुहुन्छ। यहाँनिर रहेका सबै सेयर डिटेल देखाइरहेको हुन्छ। इभन तपाईँले यतापट्टि साइड अप्सनमा टच गर्नुभयो भने जस्ट यसको बारेमा डिटेलली हेर्न सक्नुहुन्छ। यहाँनिर फ्री ब्यालेन्स देखाइरहेको हुन्छ, कति किता फ्री छ। कुनै बेलामा तपाईँले मान्नुहोस् लोन निकाल्नु भएको छ सेयरको थ्रु भने त्यस्तो अवस्थामा पनि यहाँनिरबाट देखाइरहेको हुन्छ प्लेज ब्यालेन्सहरूमा। र साथसाथै कतिपय अवस्थामा तपाईँको कुनै सेयरहरू फ्रिज भएको छ भने त्यो केसमा पनि यहाँनिर सो गरिरहेको हुन्छ। माइनरको केसहरूमा पनि यस्तो देखाइरहेको हुन्छ। भनेपछि तपाईँले यहाँनिरबाट धेरै कुरा चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै रहेको हुन्छ my आसपास सेक्सन, यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँले कुनै पनि सेयर एप्लाई गर्न खोज्नु भएको छ नि, माई आस्बाबाट नै एप्लाई गर्ने हो। क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अहिले रिसेन्टली कुनै पनि सेयर एप्लाई गर्नको लागि खुलेको रहन्छ, त्यसैले गर्दा यहाँ देखाइरहेको छैन। यदि आयो भने त्यस्तो अवस्थामा यहाँनिर एप्लाई भन्ने अप्सन आउँछ, क्लिक गरेर सजिलैसँग तपाईँले त्यो सेयर एप्लाई गर्न सक्नुहुन्छ माई आस्बाबाट। र यतापट्टि टपमा दुई तिनवटा अप्सन अझै देख्न सक्नुहुन्छ। यहाँनिर करेन्ट इस्यु रहेको छ, क्लिक गर्नुभयो भने अहिले रिसेन्टली मान्नुहोस् वैदेशिक रोजगारीको लागि खुलेको छ वा कुनै बेलामा राइट सेयर खुलेको छ, एफपिओ, जति पनि सेयरहरू खुलिरहेका हुन्छन् त्यो सबै करेन्ट इस्युमा देखाउँछ, जुन तपाईँले भर्न मिल्ने वा नमिल्ने दुवै हुन सक्छन्। र यतापट्टि रहेको छ एप्लिकेसन रिपोर्ट, क्लिक गर्नुभयो भने तपाईँले रिसेन्टली जुन आइपिओहरू एप्लाई गर्नुभएको थियो त्यसको नतिजा तपाईँले यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई एलोटेड भएको थियो कि नै त्यो चेकआउट गर्न सक्नुहुन्छ। जस्तै पाल्पा सिमेन्ट इन्डस्ट्रीको मैले चेक गर्न खोजेँ, रिपोर्टमा मैले क्लिक गरेँ भने तलपट्टि हेर्न सक्नुहुन्छ एलोटेड भनेर देखाएको छ, भनेपछि मलाई यो आइपिओ परेको रहेछ। हो, यो तरिकाबाट तपाईँले यहाँनिर आएर तपाईँको आफ्नो सबै डिटेल पनि हेर्न सक्नुहुन्छ र साथसाथै तपाईँले एप्लिकेसन दिएको जुन आइपिओ छ त्यो तपाईँलाई एलोटेड भएको छ कि not allotted भएको छ त्यो डिटेल पनि चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई माथिको पनि देखाउन चाहन्छु, रिपोर्टमा क्लिक गरेर यो मलाई not allotted देखाइरहेको छ। यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ र साथसाथै तपाईँलाई यो एलोटेड नभइसकेपछि ब्लक एमाउन्ट स्टेटसमा एमाउन्ट रिलिज भनेर लेख्यो भने त्यो पैसा पनि तपाईँको ब्याङ्क खातामा आइसकेको हुन्छ डिमेटबाट। ब्याक गएर देखाउन चाहन्छु, यतापट्टि अर्को अप्सन एकदमै महत्त्वपूर्ण अप्सन रहेको छ, my portfolio section. यो हाम्रो लागि किन महत्त्वपूर्ण छ भने जब हामीले यसमा क्लिक गर्छौँ, क्लिक गर्दा बित्तिकै तपाईँले टपमा हेर्न सक्नुहुन्छ टोटल करेन्ट सेयर भ्यालु भनेको छ। भनेपछि तपाईँले अहिलेसम्म जति पनि सेयर मार्केटमा लगानी लगाउनु भएको छ अहिलेसम्म तपाईँले लगानी लगाएको पैसा यहाँ देखाइरहेको हुन्छ। र साइडमा हेर्न सक्नुहुन्छ आज जुन सेयर मार्केट खुलेको थियो त्यस अन्तर्गत हामीले आज हाम्रो पोर्टफोलियोमा भएको सेयरको आधारमा कति प्रफिटमा छौँ यो साइडमा देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। इभन यहाँनिर अरू बेनिफिट के छ भने तपाईँले एउटा स्पेसिफिक सेयर अहिले तपाईँ प्रफिटमा हुनुहुन्छ कि लसमा त्यो पनि हेर्न सक्नुहुन्छ आजको डेटको लागि। जस्तै यतापट्टि हेर्न सक्नुहुन्छ माथिपट्टि टपमा विभिन्न सेयरहरू रहेका छन् र मैले यस्तै डाउनमा गरेर विभिन्न अरू सेयर डिटेल पनि चेकआउट गर्न सक्छु। जस्तै यहाँनिर रेड कलरमा देखाएको छ भने बुझ्नु होला त्यो सेयरबाट तपाईँ लसमा हुनुहुन्छ, यदि ग्रिनमा देखाइरहेको छ भने बुझ्न सक्नुहुन्छ तपाईँ केही प्लसमा हुनुहुन्छ। यस्तै तरिकाबाट तपाईँले टप टु डाउन चेकआउट गर्न सक्नुहुन्छ विभिन्न सेयर आफ्नो पोर्टफोलियोमा आएर। भनेपछि यो पोर्टफोलियो सेक्सनबाट तपाईँले रिसेन्टली कति बाई गर्नुभएको छ सेयर मार्केटमा त्यो सबै डिटेल टपमा देखाइरहेको हुन्छ टोटल करेन्ट सेयर भ्यालुमा भने साथसाथै तपाईँको प्रफिट पनि साइडमा देखाइरहेको हुन्छ। प्रत्येक दिन यो चेन्ज हुने गर्छ। साइडमा रहन्छ अप्सन मोर भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले अब हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखाइरहेको छ। सबैभन्दा पहिलो my detail section रहेको छ। यदि तपाईँले आफ्नो सबै इन्फर्मेसन हेर्न चाहनुहुन्छ मेरो सेयर अन्तर्गत भने माई डिटेलमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सबै डिटेल देखाइरहेको छ, डिपी नेमदेखि लिएर सबै डिटेल, एकाउन्ट डिटेल यहाँनिर रहन्छ। हाम्रो कुनै पनि बेलामा हाम्रो एड्रेस, हाम्रो BOID number, bank account number, हाम्रो डेट अफ बर्थ सबै कुराहरू डिटेलली यहाँनिर राखिएको हुन्छ, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। म ब्याक गएर अर्को अप्सन देखाउँछु, अरू यसमा हामीले केही पनि गर्नु पर्दैन। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ my transaction history भनिरहेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यसबाट जस्ट यहाँनिर बाई स्क्रिप्ट भनेको छ। जस्तै मैले एउटा स्क्रिप्ट लेखेँ, यहाँनिर मैले सिएलआई भनेर सर्च गरेँ भने मसँग भएको स्क्रिप्टमा जस्तै सिएलआई भन्ने मेरो स्क्रिप्ट रहेको छ भनेपछि एउटा सेयर मैले सिएलआईको पनि किनेको छु, जसमा हेर्न सक्नुहुन्छ मैले 10 किता किनेको रहेछु र 10 किताबाट यहाँनिर हेर्न सक्नुहुन्छ ब्यालेन्स देखाइरहेको छ। भनेपछि मैले पछि यसबाट बोनस सेयर पाएको रहेछु र साथसाथै पछि हेर्न सक्नुहुन्छ एक किता बोनस पछि पनि पाएको रहेछु र इभन तलपट्टि इनिसियल पब्लिक अफरिङ रहेको छ भनेपछि यो मलाई आइपिओमा परेको थियो। यो तरिकाबाट तपाईँले यहाँनिरबाट ट्रान्जेक्सन हिस्ट्रीमा गएर आफ्नो कुनै पनि एउटा सेयरको यहाँनिर स्क्रिप्ट राखेर सजिलैसँग चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यतापट्टि साइडमा बाई डेटमा क्लिक गर्नुभयो भने कुनै एउटा स्पेसिफिक डेटमा तपाईँले कुनै सेयर किन्नुभएको थियो भने त्यो यहाँनिर डेट मेन्सन गरेपछि त्यो सेयर पनि सर्च गर्दा बित्तिकै अटोमेटिकली देखाइहाल्छ। भनेपछि यदि तपाईँले कुनै स्पेसिफिक मितिको कुन सेयर तपाईँले बाई गर्नुभएको थियो त्यो चेकआउट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले फ्रम डेटबाट सेलेक्ट गर्न सक्नुहुन्छ, टु डेटसम्म तपाईँले एउटा मिति सेलेक्ट गरेर राख्नुहोला, त्यो बेलामा तपाईँले किनेको सेयर डिटेलहरू यहाँ सर्च गर्दा बित्तिकै आइहाल्छ। त्यस्तै नेक्स्ट गरेर देखाउन चाहन्छु, मोर सेक्सनमा क्लिक गरेर अर्को अप्सन रहेको छ my pledge share detail भनेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँनिर यदि कुनै पनि बेलामा जस्तै ब्याङ्किङ कारोबार गरेर जस्तै मान्नुहोस् तपाईँले कुनै पनि सेयर धितोमा राखेर त्यस्तो तरिकाबाट पैसा निकाल्नु भएको छ भने त्यस्तो अवस्थामा यहाँनिर त्यो एमाउन्टहरू देखाइरहेको हुन्छ। तर यहाँनिर मैले कुनै पनि झिकेको छैन, त्यसैले गर्दा देखाउँदैन। ल्यान्सिङ नो डाटा फाउन्ड भनेको छ। यदि तपाईँले कुनै पनि बेलामा सेयर धितो राखेर कर्जा लिनुभएको छ भने त्यस्तो अवस्थामा प्लेजर डिटेलमा आएर हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर मोर सेक्सनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर my bank request भन्ने सेक्सन रहेको छ। जस्ट यसमा क्लिक गरेर हामीले अहिले रिसेन्टली हाम्रो ब्याङ्कको डिटेल हेर्न सक्छौँ। जस्ट मैले क्लिक गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ टपमा मेरो BYD status देखाइरहेको छ भने ब्याङ्क नेमहरू देखाइरहेको छ। सबैभन्दा डाउनमा म गएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ रिक्वेस्टेड डेट राखेको छ र मैले रिक्वेस्ट गरेको ब्याङ्कको डिटेल यहाँ आएको छ। यो भनेको के हो भने जस्तै मान्नुहोस् मैले दोस्रो बजारमा कुनै कारोबार गरेँ, सेयर बिक्री गरेँ भने त्यसको पैसा यो ब्याङ्क खातामा उसले ट्रान्सफर गरिदिने गर्छ। इभन तपाईँले यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। माथिपट्टि हेर्न सक्नुहुन्छ ब्याङ्क नेम भनेको छ, यहाँबाट क्लिक गरेर कुनै पनि ब्याङ्क सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर एकाउन्ट नम्बर मेन्सन गरेर यहाँनिर रिक्वेस्ट गरिदिनु भयो भने उनीहरूले केही समयमा तपाईँको यो रिक्वेस्टलाई चेकआउट गरेर यहाँनिर तपाईँले ब्याङ्क डिटेल चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहाँनिरबाट रिक्वेस्ट गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै ब्याङ्क रिक्वेस्टका यतापट्टि my purchase source भन्ने सेक्सन रहेको छ, यो पनि एकदम महत्त्वपूर्ण रहन्छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले कुनै पनि एउटा स्पेसिफिक सेयरको डिटेल चेकआउट गर्न सक्नुहुन्छ। जस्तै टपमा हेर्न सक्नुहुन्छ पर्चेज सोर्स भनेको छ र पेन्डिङ स्क्रिप्ट देखाइरहेको छ। जस्तै मान्नुहोस् अहिले रिसेन्टली कसै कम्पनीले तपाईँलाई कुनै बोनस दिएको थियो भने त्यो अवस्थामा यहाँनिर स्क्रिप्ट पेन्डिङमा देखाइरहेको हुन्छ। जस्ट यहाँ GCIL देखाइरहेको छ, साइडमा क्लिक गरेर अरू कम्पनीहरूको पनि यहाँनिर तपाईँले एडजस्टमेन्ट गर्नुपर्ने छ भने देखाइरहेको हुन्छ। जस्तै मैले GCIL लाई गरेर देखाउँछु, सर्चमा मैले क्लिक गरेँ भने यसबाट मैले कति बोनस पाएको रहेछु हेर्न सक्नुहुन्छ, 2 देखाइरहेको छ ट्रान्जेक्सन क्वान्टिटी र 100 को रेटमा मैले बोनस पाएको छु, त्यसैले गर्दा यो देखाइरहेको छ। र साथसाथै तलपट्टि हेर्न सक्नुहुन्छ कन्फर्म पर्चेज सोर्स भनेको छ। यदि मैले जस्ट यसलाई प्रोसिडमा क्लिक गरिदिन्छु भने कन्फर्म गर्दा बित्तिकै अब यो अटोमेटिकली एडजस्ट हुन्छ र अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ WACC calculated क्वान्टिटीमा 25 किता मसँग रहेको छ र प्रति किता यसमा 368 रुपियाँ मलाई प्राइस पर्न गएको छ, WACC rate देखाइरहेको छ। भनेपछि तपाईँले कुनै एउटा स्पेसिफिक स्टकको यहाँनिर भ्याल्यु चेकआउट गर्न सक्नुहुन्छ अहिले रिसेन्टली WACC गरेर। र साथसाथै तपाईँले अल स्क्रिप्टमा क्लिक गर्नुभयो भने तपाईँसँग रहेका सबै स्टकहरू यहाँनिर देखाउनेछ। जस्ट यसमा क्लिक गरेर मैले CLI को चेक गर्छु, सर्चमा क्लिक गरिदिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ कन्फर्म पर्चेज सोर्स देखाइरहेको छ र साथसाथै WACC रेटमा 210 देखाइरहेको छ। मसँग क्यालकुलेटेड क्वान्टिटीको कुरा गर्ने भने 13 रहेको छ। यो तरिकाबाट तपाईँले यहाँनिर चेकआउट गर्न सक्नुहुन्छ। र त्यस्तै यतापट्टि my holding र my WACC भनेर देखाइरहेको छ। माई होल्डिङमा जुन बेलामा तपाईँले सेयर बिक्री गर्नुहुन्छ त्यो बेलामा यो काम लाग्छ र my WACC त तपाईँले अहिले भर्खरै सबै कम्प्लिट गर्नुभयो भने सबै सेयरको डिटेल त्यहाँनिर सो हुनेछ। जस्तै अहिले मसँग दुईवटा रहेका छन्। जस्तै my WACC मा मैले क्लिक गरेँ भने यहाँनिर पेन्डिङ देखाइरहेको हुन्छ। तपाईँले पर्चेज सोर्समा गएर यहाँनिर देखाएका स्क्रिप्टहरू पेन्डिङ स्क्रिप्टमा जानु होला, यहाँ क्लिक गरेर जस्ट यसमा दुइटैलाई यहाँनिर एडजस्ट गरिदिनु होला, प्रोसिड क्लिक गरेर कन्फर्म गरिदिनु होला। त्यस्तै अर्को मैले रिसेट गर्छु र यहाँनिर अर्कोलाई मैले सेलेक्ट गर्छु, जस्तै SNLI लाई सेलेक्ट गरेर सर्च गरिदिन्छु, प्रोसिडमा टच गरेर यसलाई पनि मैले कन्फर्म गरिदिन्छु। यति गर्दा बित्तिकै अब सबै कन्फर्म भइसकेको छ। मैले WACC मा क्लिक गरेँ भने अब सबै सेयर डिटेल यसले देखाइहाल्छ। हेर्न सक्नुहुन्छ यो तरिकाबाट आउँछ र तपाईँले WACC calculated रेटहरू सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई थाहा हुन्छ अहिले रिसेन्टली तपाईँले जुन सेयर अहिले पोर्टफोलियोमा राख्नुभएको छ त्यसमा तपाईँ प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ। यो तरिकाबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ WACC। My होल्डिङमा क्लिक गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ नो स्क्रिप्ट भनेको छ। यदि तपाईँले कुनै पनि सेयर ट्रान्सफर गर्नुपर्ने बेला छ भने त्यो बेलामा मात्रै यो एक्टिभ देखाउनेछ, अरू बेलामा यस्तै देखाउँछ। ब्याक गएर म देखाउन चाहन्छु। मोर सेक्सनमा हामीले क्लिक गऱ्यो भने लास्टमा रहेको छ my EDIS। यो पनि तपाईँले सेयर ट्रान्सफर गर्ने बेलामा काम लाग्छ। My EDIS सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ टपमा रहेको छ ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने अप्सन रहेको छ। यो हामीले खासै धेरै युज गर्दैनौँ। ट्रान्सफर सेयर भन्ने सेक्सनमा जब हामीले क्लिक गर्छौँ, कुनै पनि बेलामा तपाईँले कुनै सेयर बिक्री गर्नुभयो र त्यसपछि तपाईँको त्यो एमाउन्ट तपाईँले पाउनको लागि त्यो सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ अर्को दिनमा। त्यसैले गर्दा तपाईँले अर्को दिन ट्रान्सफर गर्दाखेरि मैले भनेअनुसार WACC complete गरेपछि यहाँनिर ट्रान्सफर सेयर सेक्सनमा देखाउँछ र त्यसलाई तपाईँले इजिली यहाँनिरबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि नो डेलिभरी ट्रेड र ओल्ड ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने छ। यो खासै हामीले युज गर्नु पर्दैन, ट्रान्सफर सेयरसम्म हामीले युज गर्ने गर्छौँ। ब्याक गएर म देखाउन चाहन्छु। जस्ट मोर सेक्सनमा हेर्ने हो भने यिनी महत्त्वपूर्ण अप्सन रहेका छन् जुन नर्मल्ली कुनै पनि बेलामा हामीले सेयर कारोबार गर्ने बेलामा काम लाग्ने गर्छ। मैले जति पनि अप्सन बताएको छु यी सबै अप्सन एकदमै युजफुल छन्। यदि तपाईँले यिनी सबै अप्सनहरूलाई मैले बताए अनुसार बुझ्नुभएको छ भने मलाई लाग्छ पक्कै पनि तपाईँले मेरो सेयर एप्लिकेसन मार्फत यी सबै कुराहरूलाई सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि मैले जस्ट यसलाई क्लोज गरिदिन्छु। यहाँनिरबाट क्लोज गरेर माथि टपमा क्लिक गरेर तपाईँले प्रत्येक पटक आफ्नो मेरो सेयर एकाउन्टलाई लगआउट गर्नुहोला। माथि टपमा क्लिक गरेर यस गरिदिनु होला। यति गर्दा बित्तिकै हामीले मेरो सेयर एप्लिकेसन पूर्ण रूपमा कसरी युज गर्ने बुझिसकेका छौँ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले मेरो सेयर एप्लिकेसनलाई कसरी प्रयोग गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.